किन दिने यो मुजीहरूलाई? यो मुजी चोरहरूले मुजी यत्रो मुजी 1.5 वर्षको मुजी मेरो पैसा खाइसक्यो यहाँ।
हजुर।
म दिने अब, म दिने यिनीहरूलाई।
भनेपछि सरकारी जग्गा भाडा लाएर तपाईँले पैसा उठायो।
मलाई त फोकटै खाइदियो ल मेरो पैसा। अब म माग्ने हो, अब त्यो पैसा माग्ने हो अब।
जस्तो यो अहिले मेयर बालेन शाहको काम कस्तो लाग्दैछ त तपाईँ?
एकदम ठिक, यो ठिक गरे हो, एकदम राम्रो हो यो।
अहिले उहाँले 4 महिनाको भाडा चाहिँ गोजीभरि बोकेर आउनुभएको रहेछ क्या, होइन?
नै भन्ने कुरा छ। हजुर
तपाईँको छोरा कि कसले मागेको मागै हुँदो रहेछ, होइन?
हजुर हजुर, उहाँले बाल दिएको छैन, अब बाल दिनु पऱ्यो नि त्यो लालपूजा भएको जग्गामा।
अब त फेरि अब हटाउने भनेपछि त फेरि कसरी बाल दिने त उहाँले?
अब तपाईँ के
तिर्न मागी त दिनु पर्ला।
हटाउने त? अब मेरो जग्गामा बनाएको सिफारिसबाट
भाडा नदिने भन्दै हुनुहुन्छ त उहाँ त। तपाईँको कति लिनु छ भाडा?
किन मैले मेरो लालपूजा भएको जग्गामा भाडा किन नलिने?
कति छ लिन बाँकी?
त्यो 4 महिना हुन्छ।
4।
उहाँ त अनि सरकारी जग्गाको रहेछ, म तिर्दिनँ भन्दै हुनुहुन्छ।
एक रुपियाँ दिन्न भन्दा यो प्रमाणले देखाउँछ नि।
मलाई फोकट्यामा यसरी मलाई जग्गाको भाडा मलाई माग्यो भने मैले किन दिने? होइन, मैले किन दिने?
उहाँको पनि छ नि त जग्गा त यहाँ त।
होइन, उहाँको नम्बर ऐलानी जग्गा हो हजुरको, होइन बुवा?
होइन, नम्बर ऐलानी भनेको जग्गा यो बाहिरको हो नि। ऐलानी जग्गा त मेरो ऐलानी जग्गा त होइन।
यो नम्बर वान जग्गा हो यो।
नम्बर 1 जग्गा लालपूजा छ नि त।
लालपूजा देखाइदिनु नि त, लालपूजा देखाइदिनु, म अहिले भाडा म दिइहाल्छु तपाईँलाई।
किन चाहिँ अनि किन के उहाँले त दिन्न दिनु भएन भने के गराउँछ?
उहाँले दिनु भएन भने चाहिँ
म त्यो बाटो छेक्छु, सामान उठाउनु दिन्न, के गर्छ? के हामीले के फटा कुरा गरेर तपाईँले राखेको हो?
होइन, फटा कुरा भने अब यहाँ किन हान्न आयो त अनि? यहाँ सबै सामान उठाउँदा आइरहेछु म।
ए त्यसै हान्नु पाइन्छ? त्यो त हान्नु पाइन्छ, त्यो ऐलान जग्गामा हान्नु पाइन्छ।
भनेपछि तपाईँ ओइलानी जग्गामा बनेको रहेछ भने भाडा नदिने।
म नम्बर वान जग्गा, नम्बर वान जग्गा रहेछ भने म भाडा दिने।
नम्बर
अहिले दिनुहुन्छ।
अहिले दिने ल,
लाल पूर्जा देखाउनु भयो भने भाडा पाउनुभयो, नत्र पाउनु भएन।
अहिले दिने म, अहिले दिने म, तुरुन्तै दिने।
छैन त, हामीसँग
यहाँ
त्यही भन्नुहुन्छ है।
लाल पूर्जा छैन, ल्याएको छैन त।
क्यास छ होइन? ल देखाइदिनु, ल हेर्नु ल। यो नम्बर वान जग्गा हो भनेर पहिले किन पास गर्नु भएन?
पहिले त्यही त उहाँहरूले
होइन, पहिले किन पास गर्नु भएन?
त्यो नक्सा
तपाईँको नम्बरी जग्गा हो भनेर तपाईँले पहिले पास गर्नु पर्ने नि त बुवा। अनि मसँग भाडा खाने हो त।
मैले पहिले नै हामीले नम्बर जग्गा भनेर पास गरेर नि हामीले बनाइराखेको छ, संरचना गर्न थियो त्यो त सबै छ नि, हामीसँग छ नि, भएको छ भने
त्यो लालपूर्जाहरू सबै छ नि त। ल, लालपूर्जा एकचोटि देखाइदिनु, उहाँहरूलाई देखाइदिनु होइन।
अब के भन्नुहुन्छ तपाईँ? भाडा बोकेर आउनु भएको रहेछ उहाँले त अब दिनुहुन्छ कि दिनुहुन्न?
भाडा म बोकेर आइरहेको छु होइन। म अब यो
प्रतिमा नै लाउनु भएको छ, स्वीकार्नुहोस् न।
प्रति जग्गामा लगाएको छैन। तपाईँ मेरै लालपूजा भएको वडाबाट सिफारिस लिएर अस्थायी त्यो संरचना खडा गर्नु, बत्ती धाराको सबै भनेर त्यो सिफारिस लिएको छु।
हजुर। संरचना खडा गर्नुभयो। हजुर। ए
त्यसबाट पनि अब त्यहाँ हामीले हाम्रो जग्गा अझ यो प्रति जग्गामा आउने बाँकी छ नक्साबाट, होइन, लालपूजाबाट।
ए
त्यसबाट चाहिँ त्यसको भित्र हामीले बनाइराखेका छौँ। त्यसको चाहिँ अब के गर्नुहुन्छ तपाईँ?
अब व्यक्तिगत जग्गामा लाल पूर्जा भएकोमा त उहाँहरूले छुनुहुन्न होला नि त, होइन?
हजुर, त्यही वडाले पनि त्यसै भनिरहेको छ, लालपूजा भएको व्यक्तिको जग्गामा हामी केही गरेन, सरकारी ऐलान जग्गामा चाहिँ यो भट्काउने बनाउने लिएर बनाएको।
अथवा
उताबाट त्यहाँ भन्ने कुरा चाहिँ वडाबाट नै अब यो लालपूजा भएको र व्यक्ति भएको जग्गामा यो बिगार्दैनौँ, यो सार्वजनिक जग्गामा मात्रै बिगार्ने भन्ने कुरा थियो।
हजुर।
भन्ने कुरा चाहिँ अब त्यसमा चाहिँ मैले
तपाईँको प्रति के अरे तपाईँको नम्बरी जग्गा हो, सबै लाल पूर्जा छ भने जोगिनु पर्यो, हाम्रो पनि भनाइ त्यही हो है।
न हजुर छ जोगिनु पर्यो हो, त्यही भनेको नक्सा पास नक्सा अस्ति त्यो नक्सा पास चाहिँ छ वडा अहिले मात्रै चाहिँ नक्सा पास गर्नुपर्छ भन्ने कुरा आयो।
हस्, ल, धन्यवाद। आउनु।
2-4 वर्ष अगाडि नक्सा पास गर्नुपर्छ भनेको छैन। ल अस्थायी नक्सा बनाउनु, तर बनाउनु, बत्ती धारा चलाउनु भनेर हामीले सिफारिस दिएको छ।
र नक्सा पास छैन होइन, अहिले चाहिँ छैन।
त्यही अनुसार हामीले काम गरिरहेको छौँ।
पहिला त्यस्तो थियो, अहिले त फेरि नक्सा चाहिन्छ नि त फेरि टहराको।
अहिलेको यो चुनावपछि आएर चाहिँ नक्सा चाहिन्छ भन्ने त्यो हामीले व्यक्ति गरौँला, बनाउँला।
बुवा यस्तो हजुरको यो ऐलानी जग्गा होइन, नम्बर वानी जग्गा होइन।
हजुर, यो आइल्यान्ड जग्गा हाम्रो नम्बर 1को जग्गा हो।
नम्बर वानी जग्गामा हजुरको नम्बर वानी जग्गा हो भनेर पहिले किन पास गर्नु भएन?
पहिले त्यही त उहाँहरूले
होइन, पहिले किन पास गर्नु भएन?
त्यो नक्सा
तपाईँको नम्बरी जग्गा हो भनेर तपाईँले पहिले पास गर्नु पर्ने नि त बुवा। अनि मसँग भाडा खाने हो त।
मैले पहिले नै हामीले नम्बर जग्गा भनेर पास गरेर नि हामीले बनाइराखेको छ, संरचना गर्न थियो त्यो त सबै छ नि, हामीसँग छ नि, भएको छ भने।
त्यो लालपूर्जाहरू सबै छ नि त। ल, लालपूर्जा एकचोटि देखाइदिनु, उहाँहरूलाई देखाइदिनु होइन।
अब के भन्नुहुन्छ तपाईँ? भाडा बोकेर आउनु भएको रहेछ उहाँले त अब दिनुहुन्छ कि दिनुहुन्न?
भाडा म बोकेर आइरहेको छु होइन। म अब यो मलाई फोकट्यामा यसरी मलाई जग्गाको भाडा मलाई माग्यो भने मैले किन दिने?
अँ
होइन, मैले किन दिने?
उहाँको पनि छ नि त जग्गा त यहाँ त।
होइन, उहाँको नम्बर ऐलानी जग्गा हजुरको होइन भयो।
होइन, नम्बर ऐलानी भनेको जग्गा यो बाहिरको हो नि। ऐलानी जग्गा त मेरो ऐलानी जग्गा त होइन, नम्बर 1 जग्गा लालपूर्जा छ नि त।
यो नम्बर वान जग्गा हो यो। लालपूर्जा देखाइदिनु नि त, लालपूर्जा देखाइदिनु, म अहिले भाडा म दिइहाल्छु तपाईँलाई।
किन चाहिँ अनि किन के हामीले के फटाहा कुरा गरेर तपाईँले राखेको हो?
होइन, फटा कुरा भने अब यहाँ किन हान्न आयो त? अनि यहाँ ऊ यहाँ सबै सामान उठाउँदै आइरहेछु म।
ए त्यसै हान्नु पाइन्छ? त्यो त हान्नु पाइन्छ, त्यो ऐलानी जग्गामा हान्नु पाइन्छ।
भनेपछि तपाईँ ओइलानी जग्गामा बनेको रहेछ भने भाडा नदिने,
म नम्बर वान जग्गा, नम्बर वान जग्गा रहेछ भने म भाडा दिने।
नम्बर
अहिले दिनुहुन्छ।
अहिले दिने ल,
लाल पूर्जा देखाउनु भयो भने भाडा पाउनुभयो, नत्र पाउनु भएन,
अहिले दिने म, अहिले दिने म, तुरुन्तै दिने।
छैन त, हामीसँग
यहाँ क्यास छ
त्यही भन्नुहुन्छ है।
लालपूर्जा छैन, ल्याएको छैन त।
होइन, ल देखाइदिनु, ल हेर्नु ल।
बुवाले देखाइदिनु पऱ्यो। नम्बरी हो कि के हो हेर्नुहोस्।
खै अलि अलि यता
अनि त्यही भने मैले
यी नक्सा यो हो,
चान्स सबैलाई दिनु न भाइ।
यो टिप्नुहोस्, यो 1022 21 हो,
न त जोग्नु जोग हो। अनि
फिल्ड नम्बर होइन, जग्गा
महिनाको 25,000 तिर्दा हेर्दै
यो
त्यहाँ हेर्नु न, मैले हेर्नै पर्दैन तपाईँहरूले हेर्नु।
रहेछ त लाल पूर्जा।
छ त।
नम्बर यो के हो हेर्नु।
ल
म तिर्दैन, म त एक वर्ष भइसक्यो,
यो
किता नम्बर कहाँ छ हेर्नु त?
महिना 25,000,
किता नम्बर यो हो, हेर्नुहोस्
महिना 25,000 मैले क्यास दिएर बसिरहेको छु।
कति नम्बर हो किता?
मैले क्यास दिएको छु त।
389 हो।
हो, यो पनि हो, यो पनि, यो पनि।
389।
अब चाहिँ यो चाहिँ हामीले यहाँ मकैबारीभित्र लगाइरहेका छौँ
म तुरन्त दिने म।
हजुर।
होइन। यो चाहिँ मेरो भाइको हो, यो मेरो हो, यो दाजुको हो।
मैले 4 महिनाको मैले 1 लाख रुपियाँ अनि त्यहाँ अलिकति कहाँ यताउता गरेको
यो सबै अगाडिको ऐलानी हो। यो
अहिले दिएँ।
ए
ऐलानीको लगाएको छैन। अब योबाट पनि हामीले चाहिँ 3 फिट बाहिर आउनुपर्छ यो नक्साबाट पनि भने लालपूर्जा यो हो।
मलाई थाहा थिएन नि उहाँको नम्बरी वान जग्गा भनेर मैले त्यही अनुसारले म बसेको यहाँ तपाईँको बसेको म 1.5 वर्ष भयो, 1.5 वर्ष भयो यहाँ।
किता नम्बर 389
किता नम्बर त्यहाँ के देखाएको छ? 389 मात्रै भनेको छ त त्यहाँ त होइन?
389 मात्रै
एउटा किता।
त्यही त हो नि।
त्यो त मलाई के थाहा भयो,
अब यो पनि हेर्नु, 389 त हो नि, यो त हो नि।
यसमा हेर्नु त 389 हो। ए टिक लाग्यो त्यो 3 389 हो।
ए
मलाई थाहा नै थिएन।
होइन त भने अब यो जग्गा कसरी त्यो वडाबाट पनि भनिरहेको छ, अहिले जग्गामा चाहिँ बिगार्ने लालपूर्जा भएको हामी चाहिँ वडाबाट केही सिफारिस घर बनाउने तहर बनाउने सिफारिस दिएको छ भने त्यो भट्काउँदैन भनिरहेको छ भने अनि यहाँ भट्काउने र उहाँले पैसा दिन्न भन्ने कुरा के हो?
म त एक्कासी यहाँ फलाएपछि बालेन शाहको टिम आयो भने मेरो त आयो तुरन्त। अब कहाँबाट मैले दिने त? मेरो म त छक्क परेर म कुदेर आएको।
तपाईँको यो जग्गा हो?
अनि
मेरो छोरीको नाममा बक्सपत्र दिएको यो छोरीको।
कति आना जग्गा चाहिँ यो?
कागजपत्र हजुरको होइन,
यो 5 आना हुन्छ।
एकदम एकदम राम्रो लाग्यो, एकदम ठिक, यो कामहरू एकदम ठिक हो।
भाडा चाहिँ कतिको लाउनु भएको थियो?
किनभने यसरी यो गर्नै पर्छ, यो कम्पलसरी गर्नै पर्छ।
उहाँले सोध्नु कति दिएछ भन्ने कुरा हेर्छु
यहाँ त सरकारी जग्गा छ भन्ने पनि कुरा छ नि त।
एकदम
सरकारी जग्गाबाट यता बाहिर हो, मेरो त अझ 3 फिट यता आउनुपर्ने थियो लालपूर्जाबाट।
ए तपाईँले आफ्नो मात्रै भाडा लाउनु भएको हो कि सरकारीमा?
आफ्नो मात्रै हो नि त, अब सरकारी हामीले छोएको छैन, किन छुने? हुन त हाम्रो पहिले यहाँ त यो बाटो सुटसम्म हाम्रो 5 रोपनीको किता जग्गा हो यो। हामीले यहाँ छोडिराखेको दाजुभाइ नमिलेर यताउता नमिलेर भएर यहाँ चाहिँ अहिले लालपूर्जा बनाउनु सकेन। मान्छेले त्यहाँ त्यो खोलाको जग्गामा किन घर ठहरायो? अरूले चाहिँ घर ठहराउने हुने, जे पनि गर्नु पाइने, हामीले चाहिँ यो लालपूर्जा बनाउने पनि मिल्दैन भन्ने यो कारण के हो सरकारको?
जस्तो यहाँ बाहिर त सरकारी जग्गालाई भाडामा लाएर अलिकति व्यक्तिको जग्गा थियो, त्यहाँदेखि अरू सरकारी जग्गा पनि भाडामा लाएर भाडा उठायो भन्ने आरोप छ नि त।
त्यो कुरा चाहिँ मैले थाहा छैन। मैले चाहिँ यो ठाउँको घरको मात्रै लिएको छ, यो सरकारी जग्गामा हामीले लिएको
हजुर।
म एकदम खुसी।
छैन।
म त यहाँ फोहोर यहाँ भाडा तिरेर बसेको
अनि उहाँहरू त हाम्रो व्यक्तिगत जग्गामा पनि यहाँ राख्न दिएन, भाडा उठाउनु दिएन भन्दै हुनुहुन्छ उहाँहरू यहाँको
कसले?
अहिले त जाउने ढिलो भयो।
व्यक्तिगत जग्गा रे?
हजुर।
अनि व्यक्तिगत जग्गा हेर्नुभयो तपाईँले? व्यक्तिगत जग्गा हेर्नुभयो?
देखाउनु भयो त, लाल पूर्जा देखाउनु भयो त।
उसले लाल पूर्जा देखायो, तपाईँलाई चित्त बुझ्यो?
5 आना जग्गा, 5 आना जग्गा छ अरे त उहाँको।
अनि तपाईँलाई चित्त बुझ्यो?
बुझ्यो?
ठिक हो, राइट हो,
अब त्यो ठिक त हामीले
हो।
ठिक
भन्न मिलेन नि त।
होइन राइट हो भने
त हामीले भन्न मिलेन, कानुनले भन्ला, नक्सा हेरेपछि थाहा होला।
होइन, त्यो त कानुनले भन्ला, त्यो त उहाँ हाम्रो के अरे नगरपालिकाले भन्छ नि त, होइन? तपाईँहरूले भन्ने होइन नि त, होइन?
तर उहाँले लाल पूर्जा देखाउनु भयो नि त।
बुवा ठिक हो बुवा,
पैसा नतिर्ने भन्नुभयो त तपाईँको, अनि के हो उहाँले?
के ठिक छ के ठिक छैन भने न त्यो अब तपाईँको त्यो पत्रकारले त जे पनि लेख्छ जे पनि भन्छ।
होइन? त्यो तपाईँले सामान उठाउनु दिन्न भन्नुभयो होइन? अब यहाँ सबैजना आयो, महानगरको टोली कसरी आयो यहाँ, होइन बुवा?
यता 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 यता
महानगरको टोली कसरी आयो भने
महानगरको टोली आयो। अब यहाँतिर यो लापरवाही, यहाँनिर यो तेरो जग्गा होइन भन्ने बुवा होइन?
मैले भनिरहेको छु।
कसले भने? कसले भने यो जग्गा यहाँ?
त्यो महानगरको मान्छेले तपाईँहरू कुरा गरेर मिल्दैन।
अनि हो तपाईँले
यहाँ आउनु न बुवा।
तपाईँ सत्य कुरा गर्नु।
सम्बन्धित मान्छेसँग कुरा गर्ने, तपाईँहरूलाई पत्रिकाले जे पनि भन्छ त्यो जे पनि लेख्छ। मैले भन्ने कुरा भनिसकेँ। मेरो 3 फिट बाहिर आउनु पर्ने छ, 3 फिट भित्रबाट लाल पूर्जाबाट म 3 फिटबाट नै बनिराखेको छौँ। अब त्यसबाट चाहिँ अब तपाईँले केही नाना प्रकारको कुरा गर्छ भने मैले के
जस्तो तपाईँलाई थाहा होला नि त, सरकारी जग्गा कति तपाईँले हडप्नु भएको
होइन, अनि भाडा दिने र लिने कुरो मिलेन नि त यहाँ।
मेरो लाल पूर्जा भएको जग्गामा बनाएर उसले बसेपछि भाडा नलिई तपाईँ मेरो घरमा बसेपछि तपाईँसँग भाडा।
होइन बुवाले धेरै उ नगर बुवालाई।